ल मासला मार खाने माने छन् क्या हो? आजको दिनको सुरुवात चाहिँ गाइज पारिको डाँडा देख्यो, अब दामी देखाएको छ त यार गाइज।
यसरी खुल्या मैले कहिल्यै देखाएको थिइनँ यार यो ठाउँमा।
हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कुन चाहिँ सांसद, पुराना पूर्व सांसदले मैले बनाऊँ भन्ने सधैँ एउटा धोको फेर्छन् के अरे यो कलेज चाहिँ त्यही हो।
अब 2-4 दिन पानी पर्नुको फाइदा यही हो क्या गाइज, मैले तपाईँलाई भन्दै थिएँ नि 1-2 दिनमा।
पोटेटो चिप्स, चिज बल अनि त्यस पछाडि म्याक्स मिल्की बार। ए दाइ कति भयो नि त?
Hello everyone, welcome back to the new video त गाइज। आजको भिडियोमा स्वागत छ। अनि आज चाहिँ यसो घुम्न जाऊँ कि भन्ने प्लान हो गाइज होइन। आज मौसमले पनि अलिकति साथ दिएको छ, अहिले चाहिँ राम्रो छ। त्यही हो, बाटोमा साथीसँग भेटिन्छु गाइज होइन। अनि कता जाने के जाने भन्ने उतै प्लान हुन्छ हाम्रो चाहिँ। हेरौँ के कस्तो हुन्छ, उता के कुरो गर्छन् कस्तो गर्छन्, त्यही हो, सिधै बाइकमा भेटौँ गाइज होइन। आजको भिडियो चाहिँ एकदम बवाल हुनेवाला छ, किनभने कतै जाने प्लान चाहिँ एकदम राम्रो छ हाम्रो चाहिँ। त्यही हो, आउन साथ हामी साथीसँग भेट्न साथ चाहिँ कतातिर जान्छौँ के जान्छौँ सबै थाहा हुन्छ गाइज अगाडि। त्यही हो, सिधै हामी चाहिँ बाटोमा भेटौँ है त गाइज।
ल त गाइज फाइनली यहाँबाट निक्लिसक्यो अहिले घरबाट चाहिँ। आज कता जाने के जाने प्लान चाहिँ छैन, म एकछिनमा फिक्स गर्छु गाइज होइन। एउटालाई चाहिँ यसो साथीलाई लगेर जाऊँ कि भने हेरौँ कतातिर भन्छ त्यसले, अनि त्यस पछाडि चाहिँ प्लान फिक्स हुन्छ। अब यहाँदेखि चाहिँ अहिले निक्लिन्छु, एकछिनमा भेट्छु है त गाइज म तपाईँलाई। ल त गाइज उहाँ चाहिँ साथीलाई ल्याउन गएको थिएँ उता बेलुवातिर। साथीले चाहिँ म अहिले जान्न यार, एकछिन घर काम छ भनेर चाहिँ म चाहिँ एक्लै निक्लिएँ गाइज होइन। अब जाने प्लान ठ्याक्कै मैले आफै के डिसाइड गरेँ भने चाहिँ शीतलपुरतिर चाहिँ एउटा यता डाँडातिर एकदम दामी ठाउँ छ अरे, त्यतातिर कस्तो ठाउँ रहेछ त त्यहाँ हेर्न जान्छु गाइज। म कहिले गएको छैन त्यो ठाउँतिर चाहिँ है। अब त्यही हो, हेरौँ कस्तो ठाउँ रहेछ त्यतातिर। म तलतिर अब सिधै जान्छु, शीतलपुर यता तल हाम्रो नेपालगञ्ज रोडदेखि तलतिर जाने ठाउँ होइन। ल त्यतातिरको भ्यू पनि एकचोटि सर हेरौँ है त गाइज कस्तो रहेछ। त्यही हो, अगाडि बाटोमा के कस्तो हुन्छ एकदम रमाइलो हुन्छ गाइज होइन। तपाईँहरूलाई थाहा नै छ, मेरो भिडियो रमाइलो नमान्नेहरूले कमेन्ट गरौँ गाइज, जसले रमाइलो लाग्दैन भन्छ त्यसलाई कमेन्टमा रिप्लाई दिने भयो मैले। ल त गाइज ठ्याक्कै म चाहिँ यता तलतिर जाँदैछु। यहाँदेखि चाहिँ अब यत्तिकै पनि के जाने होइन, अलिकति केही नास्ता सास्ता नि खानु पऱ्यो गाइज होइन। त्यसको लागि चाहिँ ठ्याक्क नायक मार्टदेखि चाहिँ अलिकति केही किन्न पऱ्यो सामान, अनि त्यहाँबाट किनेर चाहिँ म सिधै तलतिर जान्छु। अब कति रुपियाँ सकिने हो गाइज, फेरि 100-200 रुपियाँ सकियो क्या। अब त्यही तलदेखि किन्छु अनि त्यस पछाडि लाग्छु गाइज, नायक मार्टमा छिर्छु है त एकचोटि केही सामान किन्नलाई चाहिँ। दुईटा यो लग्न पर्यो, अनि त्यस पछाडि एउटा यो, एउटा यो, यो तिनवटा लग्न पर्यो होइन। त्यस पछाडि अरू के छ त खाने जस्तो, अरू के छ त गाइज यार लग्ने जस्तो? यता त कस्मेटिक पसलको मात्रै छन् सामान। यस पछाडि यो पनि, यो बिस्कुट चाहिँ मिठो हुन्छ यार, कस्तो क्रिप्सी टाइपको दामी, यो पनि लग्नु पर्यो एउटा। पोटेटो क्र्याकर, त्यही नै यति नै लग्छु। पोटेटो चिप्स, चिज बल, अनि त्यस पछाडि म्याक्स मिल्की बार। ए दाइ कति भयो नि त? एउटा चिसो पनि लग्नु पऱ्यो गाइज, अलिकति गर्मी छ। यसमा चाहिँ के लग्ने हो त यार? यतातिर म त यो चिज चिसो यो लग्न पर्यो सानो, एउटा यो लग्न पर्यो, एउटा फ्यान्टा, दुईवटा लग्नु पर्यो गाइज। यसै एक्लै आयो त ड्राई पिकनिक हुन्छ। यो पनि दुईवटा दाइ। त्यही गाइज ठ्याक्कै 335 रुपियाँको सामान आयो गाइज। दुईवटा चिसो हालेको छु, एउटा चिप्स हालेँ, एउटा लेज हालेँ, त्यही नै हो। धेरै सामान त छैन। अब यहाँदेखि तल जाने हो, यतै डाँडातिर जान्छु गाइज, त्यतातिर बस्छु होइन। अब हेरौँ के कस्तो हुन्छ अगाडितिर। मैले सामान ल्याएको चाहिँ ठ्याक्कै यही अगाडि नायक मार्टनेरबाट यतातिर आउन सक्नुहुन्छ गाइज, अलिकति एफोर्डेबल प्राइसमा चाहिँ पाइन्छ यहाँ सामान चाहिँ। त्यही भएर म चाहिँ सधैँ यही ठाउँमा जाउँछु कि ल्याउन चाहिँ। त्यही हो, त्यही 5-6वटा आइटम किनेँ, 335 रुपियाँ भारी चाहिँ टोटल चाहिँ। अब त्यही यहाँदेखि निक्लियो है त गाइज। म चाहिँ ठ्याक्कै पुकार पसलदेखि सिधा तलतिर लाग्दैछु अब चाहिँ। त्यही हो, आज चाहिँ यस्तो ड्राई पिकनिक होला जस्तो, सिङ्गल सोलो ड्राई पिकनिक भन्छ गाइज यसलाई चाहिँ होइन। सोलो ड्राई पिकनिकमा एकदम बवाल हुनेवाला छ गाइज है। अगाडि अब हेरौँ के छ। यतातिर पनि धुलो रहेछ यार, घोराई रोडतिर कस्तो धुलो थियो अस्ति। घोराई रोड बाह्र कुने दहवाला भिडियोमा पनि राम्रो रेस्पोन्स गर्नुभयो गाइज, त्यसको लागि चाहिँ thank you. त्यही हो, अब यतादेखि चाहिँ तल जान्छु गाइज, हेरौँ अगाडिको बाटो कस्तो छ। अब यतातिर धुलो त छैन, माथितिर चाहिँ अलिकति बाटो बनाउँदै थियो र अलिकति बिग्रिया हो। यहाँ चाहिँ तल एउटा ट्राफिक बिट पनि छ क्या। अब ट्राफिकमा चेकिङ भयो भने त फेरि गाह्रो भयो के ट्राफिक चेक गाइज। तल धुलो हेर्न सकिन्छ, यस्तो धुलो छ यार, किन यस्तो टेन्सन दिन्छ यो धुलोले पनि। मलाई त्यही हो, खाली खालीमा त के त्यस्तो टेन्सन हुन्न, अलिकति भिडभाड भयो भने चाहिँ अलिकति समस्या हो। हेरौँ केही छैन तल। अब एउटा चेक पोइन्ट आउँछ गाइज होइन। चेक पोइन्टमा चाहिँ अब म त बिना चेकिङको मान्छे परे, केही ल्या पनि छैन। चेकिङ भयो भने त समस्या हुन्छ मलाई, फेरि पेलेर आउँछ नि त गाडीहरू त के हो। ल मासला मार खाने माने छन् क्या हो केटाहरूले, हाइवे सम्झिहाल्ने भित्रको बाटो हो राम्रोसँग है फेरि। ल गाइस ठ्याक्कै मेट्रो कलेजनिर आइपुगेँ म चाहिँ। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कुन चाहिँ सांसद, पुराना पूर्व सांसदले मैले बनाऊँ भन्ने सधैँ एउटा धोको फेर्छन् के अरे यो कलेज चाहिँ। त्यही हो, यहाँनिर आइपुग्यौँ। यहाँ चाहिँ ल पढाइ हुन्छ है गाइस। जे होस् दाङकै सबभन्दा ठुलो ल कानुन विषय पढाउने चाहिँ यो कलेज हो। यतातिर चाहिँ के हो, पार्क बन्दैछ क्या, हेर्न सक्नुहुन्छ। यो के हो गाइस यार, तपाईँहरू यसो कमेन्ट हान्नुहोस् त, के बन्दै रहेछ यतातिर।
हेरौँ कुनै दिन रेडी भएछ नि यहाँ पनि आम्ला गाइज होइन। के रहेछ भित्रतिर हेरौँ न। 12 नम्बर वडा कार्यालय ठ्याक्कै अगाडि, त्यही अगाडितिर जान्छु गाइज होइन। गाडी चाहिँ के हो यार, माथि पेलेर आउँछ नि त केटाहरूले, यसो हाइवे सम्झिएर आयो नि क्या यो बाटोलाई। यो भित्रको बाटो हो क्या, हाइवे सिधै तल हामीले अमिलिया जाने भन्छ हाइवे भेटिन्छ गाइज होइन। त्यो पूर्व पश्चिम राजमार्ग भन्छ नि, जुन महेन्द्र राजमार्ग अहिलेको नाम चाहिँ, त्यो भेटिन्छ। त त्यतातिर म चाहिँ त्योभन्दा यतै गाइज यो डाँडामा चाहिँ बस्ने कि एकछिन यसो रिल्याक्स गर्छु होइन। आज चाहिँ हिजोदेखि 2 दिन ननस्टप मासु खाएको खाए, हिजोको भालेको भिडियो हेर्नुभयो किन गाइज थाहा छ किन तपाईँलाई? हिजोको भालेको भिडियो हेर्नु होला। मासु चाहिँ 2 दिन लगभग 24 घन्टा पुग्यो गाइज, अझै सकिएन त्यो मासु, उतै घरै छ। अब त्यही छ, हेरौँ अगाडि के कस्तो हुन्छ है त। ए, आजको क्या दामी सिन हो यार गाइज, हेर्न सक्नुहुन्छ पुरै क्लियर देखिया छ। अब दामी देखिया छ त यार गाइज। त्यही हो म चाहिँ अहिले ठ्याक्कै यो बबै खोला आइपुग्यो गाइज। यो चाहिँ बबै खोला है, यतादेखि उता पर घुमेर जानुपर्छ। हामी मोतीपुर अस्ति जहाँ नुहाउन गएको थियौँ नि, यही खोलामा हो गाइज होइन। उतातिर चाहिँ मोतीपुर भन्छ। यहाँदेखि अगाडि यस्तो दामी सिन देखाएको छ यहाँ चाहिँ। आज चाहिँ मजा होला जस्तो गाइज। त्यही हो भिडियो चाहिँ बबालै होला जस्तो मान्छु मैले चाहिँ आज, किनभने उतातिर यस्तो ड्राई पिकनिक हान्दाखेरि पनि जे होस् तपाईँहरूले सिन एकदम बबाल देख्न पाउनुहुन्छ है त गाइज। अनि गाइज नेपालको सुन्दरता भन्ने कुरो यहाँ छ क्या, तपाईँ यो सिन हेर्न सक्नुहुन्छ। यस्तो यस्तो राम्रो चिज कतै पाइन्छ? यस्तो बजारबाट एकछिन तलतिर आउँदा तराईतिरै झन् निक्लिँदाखेरि पनि यस्तो दामी दामी बाटोहरू, यस्तो दामी पहाड कहीँ देख्न सक्नुहुन्छ। यस्तो यो चिज भने नेपालमा पाउँछ गाइज, योभन्दा अन्त कहीँ पाउन्न। यो चिजलाई चाहिँ नेपालीहरूले जोगाएर राख्नुपर्छ। जस्तै यो रुखसुख काट्ने चलाइरहेका छन् नि जुन अभियानहरू, यस्तो अभियान चाहिँ बन्द गर्दा राम्रो। भन्नाले एउटा रुख काटे दुई चारवटा रुख रोप्ने सिस्टम पनि गराउनु पर्यो। उही काट्ने भन्दा अरू थाहा छैन मान्छेहरूलाई प्रोफिट खाने भन्दा धेरै कुरा थाहा हुन्न होइन। झन् यो झन् हेर्नु न आगो लागेर कस्तो पुरै खरानी बना हुन्छ। यस्तो टाइममा अलिकति गएर पनि एक बोट बिरुवा दुई चारवटा रोप्दाखेरि पनि राम्रो हुन्छ। कुनै दिन म पनि रोप्छु गाई, किनेर जे होस् जति सकिन्छ होइन। त्यो चिज चाहिँ त्यो नेपाल आमाको लागि दान भयो गाइज।
ल त गाइज यहाँ डाँडातिर जाँदै थिएँ, ठ्याक्कै बाइक चाहिँ पछाडि पार्किङ गरेको छु। यो अगाडि मलाई कस्तो मन पर्यो यार गाइज, यो सिन हेर्नु न तपाईँले एकचोटि सर हेर्नु त, यस्तो दामी देखाएको छ नि यहाँदेखि चाहिँ। यहाँनिर चाहिँ रुख चाहिँ छ कि होइन, म अलिकति तल गएर देखाउँछु। तर मलाई बवाल मन पर्यो है गाइज यो ठाउँबाट चाहिँ। यसरी खुल्या मैले कहिल्यै देखाएको थिइनँ यार यो ठाउँमा। अहिले चाहिँ ठ्याक्कै मैले देखेँ यहाँदेखि चाहिँ। तपाईँलाई यो रुखले डिस्टर्ब हानेको छ कि पछाडि, यहाँदेखि देखाउँछु है त। ल यहाँदेखि हेर्नु है त गाइज, पुरै हाम्रो यो के भन्छ बजार क्षेत्र पुरै यहाँदेखि देखिन्छ क्या। ल यो हेर्नु त गाइज, यस्तो दामी देखिरहने, सिधा पारी ऊ पारी डाँडामा गोठी खोलाको बाटो पनि देखाएको छ गाइज यहाँदेखि होइन। यता पारीतिर गोठी खोला, यो तलको बिचको भाग चाहिँ बसपारी। यहाँ गोप्रोमा चाहिँ अलिकति वाइड एङ्गलमा भएर देखिन्न होला। यहाँदेखि मैले यो हाम्रो के भन्छ ग्वार खोलाको पुल पनि देखिरहेको छु क्या। यहाँदेखि सट्टै ग्वार खोलाको दुईवटै पुल देखिरहेको छ नि यहाँदेखि, मैले चाहिँ देखिरहेको छु होइन। तपाईँहरूले चाहिँ अलिकति गोप्रोमा देखिनुहुन्न होला। यो तलतिर फेरि पुरै जङ्गल छ, बाटो चाहिँ यतादेखि ठ्याक्कै हुँदै गइरहेको छ, यसरी गइरहेको छ। हामी चाहिँ त्यहाँदेखि घुमेर यस्तो त्यो बाटोबाट तल बबै पुल पनि देखिएको छ यहाँदेखि। त्यही नै हो। तर यो भ्यू हेर्दाखेरि त लास्ट टाइम मजा लाग्यो यार गाइज। त्यही हो, तपाईँहरू पनि यतातिर आउन सक्नुहुन्छ। यो चाहिँ अमिलियाको डाँडा अब सुरु हुँदैछ, यो डाँडै भनौँ न, अब यहाँदेखि चाहिँ सुरु हुन लागेको छ। यहाँदेखि चाहिँ माथि जान्छु म, ठ्याक्कै एक ठाउँदेखि कतैतिर यसो राम्रो ठाउँ खोजेर चाहिँ अलिक शीतलोमा, अलिकति घाम पनि छ। अब 2-4 दिन पानी पर्नुको फाइदा यही हो क्या गाइज। मैले तपाईँलाई भन्दै थिएँ नि 1-2 दिनमा एकदम मौसम क्लियर हुन्छ, त्यति बेला म तपाईँलाई डाँडा गाँडामा गएर देखाउँछु भन्दै थिएँ नि त। त्यसको फाइदा चाहिँ यो हो क्या। लास्ट दामी देखिरहेको छ, मलाई चाहिँ मन पर्यो गाइज होइन। तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ चाहिँ, ल यस्तो भन्नु होला है त कमेन्ट सेक्सनमा। ल त गाइज फाइनल्ली आफ्नो ठाउँमा आइपुगेँ म चाहिँ। अब यहाँ चाहिँ यसो नास्ताहरू राखिराखेको छु, यो चाहिँ मैले ट्याक्क खान्छु होइन। त्यही हो, यही सामान चाहिँ मैले लिएर आएको थिएँ। अब यो सामान ठ्याक्कै नायक मार्टदेखि लिएर आएँ, यति छ। यही हो नास्ता सास्ता यो चाहिँ भयो होइन गाइज। अगाडितिर चाहिँ यो सिन भयो, यहाँनिरदेखि चाहिँ रुखले ठ्याक्क छेकिरहेको छ। म तपाईँलाई एकैछिनमा गएर त्यताबाट देखाउँछु होइन ठाउँ कस्तो छ के छ भनेर। घाम चाहिँ यताबाट लागिरहेको छ कि अलिकति। बाइक चाहिँ यहाँनिर रोकेको शीतलो हुन्छ, बाइक चाहिँ त्यो पछाडि ठ्याक्कै रोकिराखेको छु। अब यहाँ मेरो पछाडि देखिन्छ नि तपाईँलाई त्यो सिन देखाउँछु, यस्तो बवाल देखिन्छ, एकछिनमा देखाउँछु गाइज। यो नास्ता सास्ता खान्छु होइन, अनि त्यस पछाडि चाहिँ त्यहाँ जान्छु म। त्यहाँदेखि चाहिँ यस्तो दामी ठाउँ, अघि बाटोको ठाउँ पनि देख्नुभयो होला, त्यहाँदेखि चाहिँ झन् हाफ हो कि त्यो, त्योदेखि माथि जाने भन्दा त्यो अघि देखेको ठाउँभन्दा झन् राम्रो ठाउँ देखाउँछ। त्यहाँ गएर तपाईँलाई देखाउँछु। एकछिन पहिला चाहिँ नास्ता खान्छु है त गाइज। नास्ता के यो ड्राई पिकनिक जस्तो भइरहेछ, सोलो ड्राई पिकनिक गाइज है। ल त गाइज त्यही हो, एउटा पोटेटो चिप्स चाहिँ भेटाएको थिएँ। यो बिस्कुट हो हुनलाई चाहिँ, तर क्रिस्पी अलिकति पिरो पिरो खालको कस्तो दामी देखिन्छ क्या यो त। मैले सधैँ खान्छु गाइज होइन। ड्राई पिकनिक चाहिँ एकदम बबाल होला जस्तो मानिरहेको छु। यो सबै खाँदा खाँदा म अगाउँछु होला। अब यहाँ हेर्नु सक्नुहुन्छ सामान पनि टन्नै छ, तपाईँलाई अरू खाँदा भेट्छु है त गाइज म। ल त गाइज अब यो चिज बलसँग पनि अरू सबै लगभग सकिसक्यो। अब यो सबै खान्छु अनि त्यस पछाडि आजको दिनको सुरुवात चाहिँ गाइज पारी त्यो डाँडादेखि उता साइडको पुरै तुलसीपुर पुरै भ्यू देखिने अघि नभन्दा पनि यति धेरै देखिन्छ गाइज, पुरै छोडिदिनु। यो सकेर चाहिँ म पारी जान्छु गाइज होइन। यहाँ बस्न लागेको पनि त्यही 2-3 घन्टा भइगयो होला। म त त्यत्तिकै यसो चिल पारामा बसिरहेको छु। कोक फ्यान्टा स्प्राइट सब खाइयो गाइज। अब त्यो नास्ता सास्ता पनि खाइसकेँ। अब चाहिँ ठ्याक्कै पारी जान्छु, तपाईँलाई म त्यो सिन देखाउँछु गाइज है त। म यहाँबाट निक्लेँ अब चाहिँ, र त्यही हो सिधै बाइकमा भेट्छु अनि सिधै पारी जाऊँ है त हामी।
ल त गाइज, म चाहिँ त्यहाँ जान लागेको थिएँ अहिले भर्खर। यता कस्तो पानी परे जस्तो फिल भइरहेको छ उतातिर क्या, उता साइडतिर। अब हेरौँ उतातिर, म त अघि आउँदाखेरि चाहिँ उतैबाट आएँ आउन चाहिँ, तर अलिकति तल बसेको थिएँ। यता माथि चाहिँ अब जान्छु गाइज होइन, त्यो सिन देखाउनलाई चाहिँ पानी परे जस्तो पनि फिल भइरहेको छ, तर खै के भएको छ ठ्याक्कै चाहिँ थाहा भएन। हेरौँ के रहेछ अगाडि, म जाँदैछु। यता घाम लागेको छ अहिले फिलहाल चाहिँ। अगाडि हेरौँ है त के रहेछ। ल सिधै म त्यहीँ गएर भेटेँ तपाईँलाई।
ल त गाइज, मैले भनेको ठाउँ चाहिँ यही हो है त। यहाँदेखि चाहिँ तपाईँले यो भ्यू चाहिँ यताबाट चाहिँ यो पुरै दाङ तुलसीपुर पुरै दाङै भन्ने नि हुन्छ। घोराइ पनि देखिन्छ यो साइडदेखि चाहिँ। घोराइ चाहिँ अलिकति एउटा सानो डाँडा छेक्छ यतातिर। अनि यतातिर चाहिँ यो अगाडितिर चाहिँ यो के भन्छ, यो ठाउँलाई चाहिँ गाइज भन्ज्याङ भन्छ। यो ठ्याक्कै एरियालाई चाहिँ भन्ज्याङ। यहाँदेखि तल चाहिँ अमिलिया हुन्छ होइन। अमिलियाको बाटो कतिलाई यो यहाँ तुलसीपुर बस्नेहरूले चाहिँ सबले थाहा पाउने भएको हुन्छ यो बाटो चाहिँ। अनि यो अमिलिया आउँदाखेरि चाहिँ तपाईँ भन्ज्याङ बिचमै पर्छ। अगाडि चाहिँ एउटा मन्दिर छ सानो, त्यो रोपिराख कि यो माथि यो के भन्छ यस्तो यस्तो होर्डिङ जस्तो यो लगाइरहेको छ क्या। यो चिजले चाहिँ आकर्षक देखाउँछ यो ठाउँलाई चाहिँ। फोटोसोटो खिच्नलाई यहाँ आइराख्नु भएको हुन्छ धेरै जसो मान्छेहरू। यहाँ पछाडि पनि एउटा पिकनिकको हुनुहुन्छ। त्यही नै हो। तपाईँहरूलाई चाहिँ यो ठाउँ कस्तो लाग्छ, म एउटा सिनेमेटिक सर्ट देखाउँछु तपाईँलाई। राम्रो मान्नु भने तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइज यतातिर है, ठ्याक्कै यो भन्ज्याङ एरियामा। ल अगाडि चाहिँ यो मेन रोड ठ्याक्कै यो देख्न सक्नुहुन्छ, यतिर चाहिँ यो मेन रोड छ यहाँनिर। मेन रोडदेखि चाहिँ यता माथितिर अलिकति उक्लिने मात्रै यो थोरै छ। त्यही नै हो, तपाईँलाई म सिनेमेटिक सर्ट देखाउँछु, राम्रो मान्नु भने तपाईँहरू पनि आउन सक्नुहुन्छ त गाइज। ल त गाइस, अनि सिन चाहिँ कस्तो मान्नुभयो त? म चाहिँ अहिले यहाँनिर बस्ने ठाउँनिर एउटा बनाइरहेको छु नि, यहाँनिर बसिरहेको छु। बाइक चाहिँ ठ्याक्कै पछाडि पार्किङ छ क्या, यो पछाडिदेखि चाहिँ त्यही हो तुलसीपुरहरू पुरै देखिने ठाउँ चाहिँ यहाँबाट है त, भन्ज्याङबाट। ल त्यही हो, कस्तो लाग्यो तपाईँहरूलाई सिन चाहिँ, तपाईँ पनि आउन सक्नुहुन्छ है त गाइस। यहाँबाट चाहिँ निक्लिन्छु अब, हेर्न सक्नुहुन्छ यो ठाउँ चाहिँ यस्तो बवाल देखिरहेको छ नि। अब पानी पर्ने जस्तो नि गरिरहेको छ, फेरि साँझ साँझ भयो। अब त्यही नै हो, यो सिन चाहिँ हेर्न सक्नुहुन्छ दामी है। तपाईँहरू पनि यतातिर आएर यसो फोटोसुटहरू गर्न सक्नुहुन्छ, भिडियो टिकटक सिकटक बनाउन सकियो है यहाँदेखि चाहिँ। त्यही हो, अब आजलाई देखाउनलाई चाहिँ यति नै थियो है त गाइज। आजको भिडियो चाहिँ यति नै। भिडियो कस्तो लाग्यो के लाग्यो यसो कमेन्ट सेक्सनमा कमेन्ट पनि लेख्नु होला। लास्टसम्म आउनु भएको छ भने चाहिँ भिडियो हेर्नु भएको रहेछ भने थाहा हुन्छ है त गाइज।